भएको कुरालाई स्वीकार गरौँ, पैसा छैन जति छ सुरु गरौँ। यदि केबिडिएले हाल्दैन भने कतिन्जेल मुख ताक्ने मन्दिर भत्किएपछि होइन, हामीले त्यो स्वीकार छैन, भक्तजनलाई चाहिँ दाइ स्वीकार छैन। म मेरो तर्फबाट सकेको यो आर्थिक भौतिक सबै हिसाबले म तयार छु भने मलाई के विश्वास छ भने यो चाहिँ निल वाराही चाहिँ लाई अब त मैले माता भन्दाखेरि उहाँले त्यो नजोड्नु भन्नुभयो, निल वाराही माता पिता के हो जे भए पनि हाम्रो आस्थाको धरोहर हो। त्यो धरोहरलाई बचाउनको निमित्त हामी सबै तयार छौँ। तपाईँ तिगनीले लिड गर्ने कि नगर्ने, तिगनीको हकमा पनि तपाईँ वडा अध्यक्षले यसमा लिड गर्ने कि नगर्ने, गर्ने भए अब अगाडि बढौँ। कहिले हामी नगरपालिका जाउँ, त्यो टुङ्गो लगाओस्।
निलबाराही योगनी योगनी माता निलबाराही योगिनी काली पूजा
केबिडिएको हकमा तपाईँले सक्नुहुन्न भने मेयरले सक्नु पऱ्यो नि, सक्नुहुन्न भने म पनि सक्दिनँ मेयरले भन्नु पऱ्यो, हात उठाएर भन्नु पऱ्यो। त्यो फेसबुकमा त्यो उपमेयरले त्यो ट्विट गरिरहेको छ नगर्नुहोस्। तपाईँले प्रश्न भन्नुभयो नि कन्ट्र्याक्ट भएको छैन, ल कन्ट्र्याक्ट भएको छैन भनेर आइसकेपछि अब विजयजी यहाँ मैले पटक पटक भनेको, यहाँ तपाईँ साइडमा आएर ब्रिफिङ गर्नुहोस्, तपाईँसँग हामीले झगडा गर्न खोजेको हो र तपाईँसँग त इन्फर्मेसन लिन खोजेको, केसम्म भयो, अब हुने के स्टेप के लिने भन्ने कुरामा त आधिकारिक स्थानीय निकायले हामीलाई प्रश्न गर्नु पऱ्यो नि त।
चौसालीमा योगिनी महारानी।
ल अर्थको कुरा हो भने सानदाई यतिलाई साक्षी राखेर म के भन्छु भने विजय दाई पनि यहीँ हुनुहुन्छ, हामीले सकेको ढङ्गबाट तपाईँलाई चाहिने बजेट हामी जुटाउँछौँ अगाडि जाउँ, यो अलमल नगरौँ। सकेको ढङ्गले जस्तै यही वर्ष यही टाइममा हामीलाई नचाहिन सक्छ, कति सक्छ अहिले नगरपालिकाले हानौँ, व्यक्तिगत रूपमा हामी हानेर हामीले कहाँ कहाँ कुन किसिमको हामीले चाहिँ यहाँ चाहिँ नि अभियान चलाउनु पर्ने हो, कस्तो किसिमले बजेट जुटाउनु पर्यो, हामीले रोजमान महर्जनलाई हामी बिन्ती गरौँला, अहिले हामीले कुमार सागरलाई बिन्ती गरौँला, एकपल्ट यहाँको लागि तपाईँहरूले चाहिँ कन्सल्ट गरिदिनु भनेर भनौँला। कुन कुन किसिमले हामीले बजेट जुटाउनुपर्छ दाइ जुटाउँछौँ। यो बजेटको अभावले केबिडिएको बसा मुख ताकेर यो वर्ष पनि यस्तै अर्को वर्ष यस्तै दाइ यो चाहिँ नहोस्, यति भन्नलाई त हामीलाई स्थानीय निकाय चाहिँदैन कृष्ण।
रूपमा तपाईँहरूले डिजाइन गरिदिनुहोस्, त्यही मोडालिटीमा हामी नगरपालिकाले थोरै थोरै जग्गाबाट प्लानिङ गर्छु भन्दाखेरि यसले गर्दा योसम्म पनि रोक्न गएको जस्तो मलाई चाहिँ लाग्छ। उहाँले प्रखर रूपमा मुखले चाहिँ बोलेन, तर अस्ति भर्खर पनि उहाँ हुँदा मैले फोन गरेँ। अब पहिलो पटक सूचना जाहेर गर्यो, कुनै पनि संस्थाले यहाँ टेन्डरै लगाउँदै लगाएन।
त्यहाँनिर परेन
अनि फेरि दोहोरो सूचना निकाल्दाखेरि 5वटा संस्थाले भयो। अब 5वटा संस्थाले भइसकेपछि उनीहरू सम्झौताकोमा के के आयो, फेरि आर्थिक समिति के के बनाउनु पर्छ भनेर उहाँले भन्यो मलाई। अनि खरिद ऐनको कुरा दुनियाँ कुरा गर्दा अलि ढिला भएको छ सानकाजीजी भन्यो। पछि आएर फेरि तपाईँको नगरपालिका धनी हामीले गर्न सक्दैनौँ, तपाईँको मेयरले हामीलाई यसरी पाप लाग्छ भन्यो, हामी गर्दैछौँ भन्यो। यही कुरा यही अहिले जनताको आवाज मेयर साहबले पनि त्यहाँ लगायो, मैले पनि लगाउँदाखेरि उहाँले के भन्यो, तपाईँहरू आफै धनी छ नि भन्ने जस्तो कुराहरू गर्नुभयो। मेयर साहबले भन्यो तपाईँले त्यति नगरे भए हाम्रो नगर स्तरीयबाट सङ्घबाट आएको बजेट यसैलाई यता पहिला प्राथमिकता दिन्थे, तपाईँहरूले यही ठाउँ चोइस गर्नुभयो, तपाईँहरूले फेरि किन अगाडि बढेनन् भन्ने कुरामा चाहिँ यहाँ अलि ढिलासुस्ती भयो। र त्यो फेरि अहिले चाहिँ काम अगाडि बढ्यो भने अस्ति त 12-13, अहिले 15 दिन कति भयो होला। फेरि मैले उहाँसँग समन्वय गरिरहेको थियौँ, अब मेरो सरुवा भइसक्यो, अब नयाँ आउनेले गर्छ भने। त्यसो भए नयाँ आउने को त मलाई एकचोटि नम्बर दिनु न, म उहाँसँग टाइम लिएर अफिसमै भेट्न आउँछु भन्दाखेरि उहाँले मलाई नम्बर दिनु भएन। अनि यही कुरा मैले मेयर साहबलाई भने, मेयर साहब अब त यस्तो भएन, जनता चाहिँ यसरी आइरहेको छ, म चाहिँ जनतासँग मिल्ने कि अब योजना नगरपालिकासँग मिल्ने, मलाई चाहिँ जवाफ चाहियो भन्दाखेरि ठिक छ सानकाजी, अब हामीले प्रकाशमानसँग टाइम लिए किन भएनन् भन्ने कुरा भन्दा 10 बजे हामी टाइम लिएर यहाँ म 9:30 बजे नै हिँडेँ। त्यसपछि त्यो बेलामा शिक्षक आन्दोलनले गर्दाखेरि हामी त्यहाँ छिर्न सकेन, मेयर साहबको सरकारी गाडी गयो। त्यसपछि त्यो दिन हामीले फिर्ता आयौँ, जब हामीलाई आधी घन्टा टाइम दिएको थियो त्यो आधी घन्टा हाम्रो गफ भएन, समस्या भयो। अब योजना उहाँहरूले हात लिइसकेपछि अब यसलाई पनि अगाडि बढाउने भने आज मैले हिजो दिलकृष्णले फोन गर्दाखेरि म त 8:30 बजीतिर भए भ्याउँछु, बिहान चाहिँ त्यही प्रकाशमानलाई चाहिँ आज यो गणेशमान वाटिकाको कार्यक्रममा हामीले जसरी नै आधी घन्टा टाइम लिनुपर्छ भनेर हामी आज बिहान त्यो तरिकामा गयौँ। अनि यो कुरा भइसकेपछि अब यो मेयर चाहिँ
दाइ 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 मैले रोक्न खोजेँ होइन है। जस्तै अघिको कुरामा हामीले जस्तै सुन्ने मान्छेले बुझ्ने गरेर भनौँ न, जस्तै केबिडिएको हाकिमले अहिले तपाईँहरू नै धनी हुनुहुन्छ, तपाईँहरूकै नगरपालिका धनी हुनुहुन्छ भनेर उसले अहिले काम जो मान्छेले पहिला चाहिँ अगुवाई गरेर तपाईँलाई रेस्पोन्स गरिरहेको थियो त्यो हाकिम चाहिँ सरुवा भइसके, नयाँ आउने हाकिमको कन्ट्याक्ट नम्बर धरी हामीलाई दिएको छैन। अब हामीले केबिडिएबाट काम हुन्छ भनेर आश गर्ने वातावरण छैन भन्नु खोज्नु भएको।
होइन, मैले भने आजसम्म त्यो भयो होइन। अब जुन कुरा त उसले हात नझिकेसम्म हामी वातावरण छैन भन्नु भएन नि, किनभने सम्झौता भएको छ, बजेट विनियोजित भएको छ, टेन्डर भएको छ होइन।
मतलब दाइ मैले के भन्नु खोजेँ भने कहिले हुन्छ भन्ने ठेगान छैन।
अब कहिले हुन्छ भन्दा अब हुनुपर्ने त यही समयमा हुनुपर्ने।
काम अहिले मात्र त्यो सम्झौता भएर अगाडि बढ्यो भने पनि हाम्रो त्यो बजेट त लन्च भइरहन्छ। त्यो बर्खा सकिँदाखेरि पनि अहिलेलाई प्लास्टिकले नै छोपेर भए पनि त्यो त्यसैको लागि त्यो जुन कन्ट्र्याक्टरसँग त्यो सम्झौता भएको छैन भन्ने कुरा मैले चाहिँ मेरो उसमा सुन्नमा आएको, त्यो भएको रहेनछ होइन।
सम्झौता भएको छैन होइन त दाइ? हजुर, छैन छैन।
अब नभएपछि अब कसरी जाने वडाबाट भन्ने कुरा हो। साना साना योजनाहरू पनि आए। अब 24 करोडको डिपिआर तयार भएको ठाउँमा हामीले 20 लाख 30 लाखको काम गर्नु भनेको बालुवामा पानी हाल्नु जस्तै मात्र हुन्छ। किनभने उहाँको डिजाइनमा काम गर्दाखेरि पनि त्यो झन् संरचना बिग्रिने भयो यति थोरै बजेटले काम गर्दाखेरि। अहिले 24 करोडको डिपिआरमा हामीलाई चाहिँ यति बजेटले गाह्रो भयो भनेपछि बल्ल यसपालि उहाँले 7 करोड चान्चुनको फर्स्ट स्टेपमा चाहिँ त्यो टेन्डर निकालेकै हो होइन। अब निकालिसकेपछि अलि मन खुसी भएको थियो। जुन कुरा पत्रिकामा आएपछि सार्वजनिक आएपछि मैले पनि पोस्ट गरेको थियो, जनता हो अहिले अलिकति धैर्य गरौँ, यस्तो कुराहरू भयो भन्ने कुराहरू पनि भनेको थिएँ होइन। अब सानो सानो योजनाहरू त्यहाँ आउँछन्, कहिले निलबाराईको पूर्व र पश्चिम मात्र होइन, अन्त पनि हाम्रो अलिअलि जोखिम छ, जहाँ त्यसलाई चाहिँ जोगाउन सकिन्छ, अरू फेरि नजाओस् भनेर हामीले पश्चिमतिर पनि ठाउँ ठाउँमा बाँधहरू थुनेको छ। त्यो थुनेको ठाउँमा 3-4 फिट गइरहेछ, अहिले त्यही माथिको माटो बगेको त्यो खाल्टो भर्न सफल भएको छ। हेर्नुहोस् है, अब मैले सुरुमा यति यति गरेर जाँदा हाम्रो त्यो प्रोटेक्सन बिस्तार बिस्तार माथि पुग्थ्यो, हिजो त्यो कुरा ध्यान दिएन। आज हामीले त्यसरी गर्दाखेरि देख्नुभयो त हाम्रो बायो इन्जिनियरिङको हिसाबले पनि हामीले काम गऱ्यौँ, अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो माटो त्यहाँ खोलामा बगेन, जुन खाल्टो भर्दै आयो भनेपछि त्यो मन्दिरको पहिरो अगाडि पनि त्यसरी नै गएको भए यो विकराल आउने थिएन। हेर्नुहोस् है, आजभन्दा 15 कति यो 72 सालको भूकम्प आउनुभन्दा अगाडि दिलीप दसी हाम्रो जयना इन्जिनियर साहेब उहाँहरूको टोलीमा म पनि उपभोक्ता समिति बनेको थियो। त्यहाँनिर बिचमा पहिरो नजाँदाखेरि त्यहाँदेखि 11वटा सिँढी क्यासिकेटको रूपमा गर्दाखेरि हिजो पहिरो रोकेको थियो, जुन त्यहाँको ढलबाट जाने पानी टह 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 भएर सतहसम्म बग्दा पहिरो गएन। अनि 72 सालको भूकम्पमा ठ्याक्कै त्यहाँ कुलो थुनियो, त्यो अवस्थामा जनताले पनि वाच गर्न सकेन, आफ्नो तरिकामा कता कता हिँड्यो। अनि त्यही बेला ठुलो पानी आयो, कुलो थुनिँदाखेरि त्यहाँबाटै जम गरेर पानी जाँदा त्यहाँदेखि हाम्रो पहिरो सुरु भयो है। अनि यही अवस्थालाई मैले बारम्बार नगरपालिकाको इन्जिनियरहरूलाई पनि भने तपाईँहरूको पनि कमजोरी चाहिँ छ है, किनभने बिचमा ढल ल्याएर कि तल सतहसम्मै छोड्नुपर्ने थियो, बिचमा छोड्दाखेरि यो पहिरोले विकराल आयो भन्ने कुरा भयो। मैले अस्ति पनि भने हामी आउने बित्तिकै 3 महिनाको सुरुको आर्थिक वर्ष 3 महिना हामीसँग बाँकी हुँदा त्यही टुटीफुटी बजेटले हामीले 3 ठाउँमा पाइप साइप जडान गरेर त्यसरी पानी लगेर अलिकति जोग्यो है। अब कसरी यसको रणनीतिक रूपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा
त्यसमा दाइ अझ अलिकति कन्फ्युजिङमा ल्याउनु भयो दाइले। कहाँ कन्फ्युजिङमा ल्याउनु भयो भन्दा उसले टेन्डर चाहिँ दियो, सम्झौता भएन भन्ने कुराको फाइनल हो नि त अहिलेसम्म।
अहिलेसम्म उताको चाहिँ भएन, यताको भयो।
हो हो, यताको भने कता कहाँ के गर्ने
यता नगरपालिकाको बजेटबाट सङ्घीयको, यता पनि पूर्वको, जस्तै उता उहाँहरूले लिने भन्यो ठुलो, यता चाहिँ नगरपालिकाले लिएको सम्झौता भयो।
पूर्वको जस्तै अहिले दाइ हामीसँग जस्तै उहाँ अब सुन्नु न, सुन्दै हामीले जनतालाई बुझाउँ कि हामीलाई चाहिँ अहिले हजारौँले हेर्लान् होइन, हामीले के बुझाउँ भन्दा पूर्वको भने चाहिँ मन्दिरमा अहिले जुन हामीले प्लास्टिकले छोपेको ठाउँको देखेको भनेको त्यो पूर्व होइन, त्यो पश्चिम हो।
आज आर्थिक रूपमा पनि भइसक्यो। त्यो पश्चिमको
मतलब पश्चिमको कन्ट्र्याक्ट भएको छैन, सम्झौता भएको छैन। पहिला चाहिँ हामीले एकचोटि रोकथाम गरेको छ नि पूर्वको होइन दाइ, त्यो ठाउँको चाहिँ नि फेरि नगरपालिकाले त्यहाँको बजेट राखेको रहेछ, त्यहाँको चाहिँ भयो भन्ने कुरा तपाईँको अहिलेसम्म क्लियर कुरा हुनुपर्छ क्या दाइ।
हो, हो हो हो
अब मैले भन्न खोजेको यताको त कहिले हुने भन्ने कुरामा हामी अन्यलमै छौँ नि त, छोड्न सकिँदैन होइन, किनभने बजेट राख्या होला, बजेट राख्या छ, त्यसको चाहिँ अब योजनाहरू पनि निर्क्यौँ जस्तै भयो, तर काम सुरु हुनलाई त टेन्डरमा जानु पर्यो, एप्लाई हुनु पर्यो, त्यो परेको मान्छेसँग कन्ट्र्याक्ट हुनु पर्यो, अनि बल्ल ठेकेदारलाई समाउनु मिल्यो।
त्यो हो अहिले हो। हो।
कन्ट्र्याक्ट नभइकन ठेकेदार समाउनु त मिलेन दाइ।
अनि हो यही विषयमा नगरपालिका पनि यो पछाडिको सुधा पनि नगरपालिकाले रोक्नु कारण पनि के भने कारणवश पश्चिमतिर पनि उहाँहरूले हात छोड्यो भने हामीले यो योजनालाई यता सेभ गर्नुपर्छ भनेर यताको ढिला गरेको भयो होइन।
त्यो कुरालाई क्लियर हुनु है, सार्ने सिफ्ट गर्ने।
अब उहाँहरूले पनि यता हामी झिक्दैनौँ त्यो पनि भनिराखेको छ, सम्झौता पनि गर्दैनौँ।
अब यहीँनिर अब रणनीति चाहिने दाइ, अब चाहिने दाइ यहाँनिर वडाहरू चाहिँ हामीलाई चाहिने हो क्या, हामीले स्थानीय निकाय चाहिने।
यस्तो भएको हुनाले हामी
स्थानीय निकायलाई हामीले यहाँनिर जस्तै 10 वर्षसम्मको कुराहरू हाम्रो त्यो फ्रस्ट्रेसन, हाम्रो त्यो आक्रोश हो। अब के गर्ने भन्ने कुरामा यो अहिलेको तथ्यलाई स्वीकार गरेर ल केबिडिएले चाहिँ नि तपाईँहरू साँच्चीकै नगर्ने मनसाय भए उसलाई नगर्ने, ल मेरो घरमा पाहुना आएर नखाने मान्छेलाई मैले घोघरो थ्याक्लाएर खुवाउने भने ऊ त पन्जिने मान्छे त पन्जिन्छ।
स्थानीय निकाय पनि दिन पाउँछ? पाउँदैन। यदि स्थानीय निकायको हेर्नु है, मैले अस्ति एउटा सिद्धि गणेश, हाम्रो सिद्धि गणेश मन्दिर यो पुरातत्वले बनाउँछु भन्दाखेरि 1 करोड उसले होइन तैँले पर्दैन मैले बनाउँछु भनेर पहिलाको पूर्व मेयरले बजेट राखेर बनाएकै हो। 1.5 करोड कति करोड खर्च गरेकै हो होइन, नभए त्यसबाट यहाँ अरू प्रश्न छ। फेरि यहाँ शान्तिमीको हिदी दिने फल्छ पिने यो सडक डिभिजन कार्यालय पत्र छ मसँग, हाम्रो खर्चमा बनाउँछु भनेर पत्र पठाएको दाइ। त्यो पहिलो बनाए 23 लाख खेर गयो, अहिले बनाए 20-25 लाख खेर गयो, अब फेरि बनाउनु फेरि बिगाएर नि त्यो 70 लाख खेर गएकै हो। जहाँनिर अरू निकायले बनाउँछु भन्दा चाहिँ नि पर्दैन भनेर आफूले बनाए होइन, खर्च गरे त्यो नि रङ तरिकाले। अब जहाँ आफ्नो नगरपालिकाको इज्जत प्रतिष्ठाको कुरा छ नि, शिर हो नि त यो त। यहीँबाट शिर किनभने उचाइको हिसाबले पनि शिर हो, पुरानो कति पुरानो भन्ने हिसाबले पनि निल वाराही त शिर हो भनेपछि शिर हो।
संस्कृतिको उसमा पनि सिरै हो।
अनि यस्तो शिरमा चाहिँ मैले बनाउँछु किन भन्न सकेन भन्ने प्रश्न त अब तपाईँहरूलाई छ नि त। यहाँ मैले भन्न खोजेँ फेरि तपाईँहरूलाई हामी जिम्मा दिँदैनौँ, थोप्दैनौँ। मैले सान्दै हामीले के चाहन्छौँ यहाँनिर हेर्नु, हामीसँग भक्तपुरबाट प्रतिनिधि हुनुहुन्छ हेर्नु है, ऊ काठमाडौँबाट प्रतिनिधि हुनुहुन्छ है, हामीसँग यो पाटनबाट, बोडेबाट, यहाँको सबै स्थानीय हरिसिद्धिबाट प्रतिनिधि हुनुहुन्छ। भनेपछि यो उपत्यकाभरिको हामीसँग चाहिँ अब यो निल वाराही क्षेत्र यति महत्त्वपूर्ण रहेछ, हामी सबैले जे गर्नुपर्छ गर्छौँ भनिरहेको छ। 20 करोड हामी तपाईँ नगरपालिका जति सक्नुहुन्छ, हामी धिम्या बजार र बाँसुरी बजार हामी चाहिँ यहाँको लागि अर्थ सङ्कलन गरौँला दाइ। हामीले जुन ढङ्गले बजेट व्यवस्थापन गर्नुपर्छ गर्न सकौँला। अब हाम्रो आग्रह के भन्ने, यदि अब प्राविधिक भेला एकचोटि फेरि गरौँ, त्यही योजना अघि दाइ सरले भने जस्तै अहिले तपाईँले जुन निर्क्योल गर्नुभएको योजना नै फाइनल हो र त्यो योजनाको लागि हामीलाई यति पैसा चाहिन्छ भनेर जनताको अगाडि आएर भनोस् र त्यो पैसा कति नपुग भयो हामीलाई त्यो खुलाओस्, त्यो पैसाको जुटाउनको लागि हामी दिल ज्यान दिएर हामी लाग्छौँ। यो भन्नलाई चाहिँ हामीलाई स्थानीय निकाय चाहियो होला कि स्थानीय निकायले साँच्चीकै रणनीतिक रूपमा हामीले त आक्षेपै लगायौँ, किन भन्दा योभन्दा अगाडिको मेयरले यहाँ चाहिँ फोहोर इको पार्कको नाममा फोहोर फाल्न लागेकै हो नि, त्यो हामीले विरोध गरेकै हो नि। फोहोर सांस्कृतिक नगर यो जङ्गलमा फोहोर फाल्छ, तान्त्रिक महत्त्व भएको जङ्गलमा फोहोर फाल्छ, यो हामीले अस्वीकार गरेको कुरालाई उहाँले त्यसो हो भने ठिक छ भनेर उहाँले चाहिँ यहाँ एक पैसा हाल्दैनौँ भनेर रणनीति लिएकै हो नि त, अहिलेसम्म नगरे। अब यो ढङ्गको चाहिँ यो खासको इगोइस्टिक गेम चाहिँ यहाँ यो स्थानमा नगरौँ, भएको कुरालाई स्वीकार गरौँ, पैसा छैन जति छ सुरु गरौँ। यदि केबिडिएले हाल्दैन भने कतिन्जेल मुख ताक्ने मन्दिर भत्किएपछि होइन, हामीले त्यो स्वीकार छैन, भक्तजनलाई चाहिँ दाइ स्वीकार छैन। म मेरो तर्फबाट सकेको यो आर्थिक भौतिक सबै हिसाबले म तयार छु भने मलाई के विश्वास छ भने यो चाहिँ निल वाराही चाहिँ लाई अब त मैले माता भन्दाखेरि उहाँले त्यो नजोड्नु भन्नुभयो, निल वाराही माता पिता के हो जे भए पनि हाम्रो आस्थाको धरोहर हो, त्यो धरोहरलाई बचाउनको निमित्त हामी सबै तयार छौँ। तपाईँ तिगनीले लिड गर्ने कि नगर्ने, तिगनीको हकमा पनि तपाईँ वडा अध्यक्षले यसमा लिड गर्ने कि नगर्ने, गर्ने भए अब अगाडि बढौँ। कहिले हामी नगरपालिका जाउँ, त्यो टुङ्गो लगाओस्।
निलबाराही त्यो योगनी हो योगनी माता न निलबाराही योगिनी काली खोलाको
केबिडिएको हकमा तपाईँले सक्नुहुन्न भने मेयरले सक्नु पऱ्यो नि, सक्नुहुन्न भने म पनि सक्दिनँ मेयरले भन्नु पऱ्यो, हात उठाएर भन्नु पऱ्यो। त्यो फेसबुकमा त्यो उपमेयरले त्यो ट्विट गरिरहेको छ, नगर्नुहोस्। तपाईँले प्रश्न भन्नुभयो नि कन्ट्र्याक्ट भएको छैन, ल कन्ट्र्याक्ट भएको छैन भनेर आइसकेपछि अब विजयजी यहाँ मैले पटक पटक भनेको यहाँ तपाईँ साइडमा आएर ब्रिफिङ गर्नुहोस्, तपाईँसँग हामीले झगडा गर्न खोजेको हो र तपाईँसँग त इन्फर्मेसन लिन खोजेको केसम्म भयो, अब हुने के स्टेप के लिने भन्ने कुरामा त आधिकारिक स्थानीय निकायले हामीलाई प्रश्न गर्नु पऱ्यो नि त।
चौसालीमा गएर सत्यता चौसालीमा गएर योगिनी महारानी।
ल अर्थको कुरा हो भने सान्दाई यतिलाई साक्षी राखेर म के भन्छु भने विजय दाई पनि यहीँ हुनुहुन्छ, हामीले सकेको ढङ्गबाट तपाईँलाई चाहिने बजेट हामी जुटाउँछौँ अगाडि, यो अलमल नगरौँ। सकेको ढङ्गले जस्तै यही वर्ष यही टाइममा हामीलाई नचाहिन सक्छ, कति सक्छ अहिले नगरपालिकाले हानौँ, व्यक्तिगत रूपमा हामी हानेर हामीले कहाँ कहाँ कुन किसिमको हामीले चाहिँ यहाँ चाहिँ नि अभियान चलाउनु पर्ने हो, कस्तो किसिमले बजेट जुटाउनु पर्यो, हामीले रोजमान महर्जनलाई हामीले बिन्ती गरौँला, अहिले हामीले कुमार सागरलाई बिन्ती गरौँला, एकपल्ट यहाँको लागि तपाईँहरूले चाहिँ कन्सल्ट गरिदिनु भनेर भनौँला।
जुटाउने होइन।
कुन कुन किसिमले हामीले बजेट जुटाउनुपर्छ दाइ जुटाउँछौँ। यो बजेटको अभावले केबिडिएको पैसा मुख ताकेर यो वर्ष पनि यस्तै अर्को वर्ष यस्तै दाइ यो चाहिँ नहोस्, यति भन्नलाई त हामीलाई स्थानीय निकाय चाहिँदैन दिलकृष्ण, चाहियो नि। अब त्यसकारण तपाईँहरूलाई चाहिँ हिजोको कुरामा फ्रस्ट्रेसनमा नजानुहोस् सान्दाई, तपाईँसँग यति जनसागरको तपाईँलाई सपोर्ट छ। ल सान्दाई अब वडा अध्यक्ष हो, वडाको पिता हो दाइ, निर्णय लिनुहोस् र कहिले जाने हामी नगरपालिका उसको जवाब लिन। तपाईँ यदि केबिडिए नबढाउने भए तपाईँलाई बरु हामी साइडमा राख्छौँ, तपाईँको बजेट यसो गरौँ, तपाईँको लडाइँ हुँदै गर्ला, 2 वर्ष अझ लडाइँ होला तपाईँको नगरपालिका र केबिडिएको, 2 वर्ष कुरौँला हामी, कुर्ने 2 वर्ष नकुर्ने होला नि त।
कुर्नै
केबिडिएको र नगरपालिकाको लडाइँमा यहाँ निल वाराही चाहिँ यो चाहिँ यो भत्किन दिने हामी पनि, अनि त्यो एउटा प्रोसेसको बाटो हो।
हामी पनि त केबिडिएमा जान सक्छौँ नि।
र नगरपालिकाले अहिले तत्कालको लागि त्यहाँ चाहिँ उसलाई चाहिँ यो जुन जोखिमयुक्त क्षेत्रमा केबिडिए भनेर यो तेस्रो पक्षलाई चाहिँ जिम्मेवारी दिनुभन्दा नगरपालिकाले बोलिने कि यो कम्तीमा यो बैठक आह्वान गरौँ। र म त के भन्छु भने सानो दाइ एउटा स्थानीय प्रतिनिधित्व अनि वडाको पनि एउटा निर्वाचित प्रतिनिधि अझै वडा अध्यक्ष भए हुनाले तपाईँले यो केबिडिएसँगको जुन सम्झौता, यो जुन ठेकेदारसँग जुन सम्झौता गर्नुपर्ने अहिले नभएको कुरा आफूलाई थाहा भइसके पछाडि यसरी चुप लाएर बस्नु हुँदैन। यो स्थानीय निकाय अहिले जुन तपाईँको पनि माथिको मातहत भनेको नगरपालिका भए हुनाले नगरपालिकाले केबिडिएसँग दुधको दुध पानीको पानी गर्ने या नगर्ने क्लियर कुरा गरेर नगर्ने हो भने बजेटको मामलामा हामी जनता तपाईँहरूको साथमा छौँ। कहाँबाट के पैसा जुटाउनुपर्छ हामी जुटाउँछौँ, अगाडि बढौँ दाइ, यो टुङ्गाउँ, यो अगाडि बढौँ। अनि म त यति कुरा तपाईँलाई भनेपछि तपाईँ बाँकीको यसमा कहिले जानु, तपाईँ यो कसलाई के सोध्नुपर्छ भन्नु। हामी यतिको जम्मा भइसके पछाडि म त के भन्छु भने प्लास्टिक मिलाउँ, पहिला फिल्डमा गएर प्लास्टिक मिलाउँ।
मैले फेरि यो कुरालाई पुनः दोहोऱ्याउँ, हामीले त्यसमा धैर्य पनि गऱ्यौँ र आज पनि मैले मेयर साहबलाई भने मलाई चाहिँ टाइम दिनु पऱ्यो मेयर साहब, अब यसको हुन्छ र हुँदैनको त निकट चाहिँ दिनु पऱ्यो भनेपछि आज मेयर साहबले आधी घन्टाको टाइम मसँग मागेको छ होइन। अब मागेको आज प्रकाशमानजीसँग मन्त्रीजीसँग पनि टाइम मिलाएको छ। अब त्यही बावजुद पनि म आज वडा प्रशासन छोडेर भए पनि म जानुपर्ने अवस्था पनि छ। कुनै कुरामा त के भने राजनीतिक चलखेल भयो भने त्यसलाई चाहिँ एक अर्काले उल्टो जुडाउने काम पनि हुन सक्छ। यो बिचमा हामी जो अभियान भनेर लागिसकेपछि यस्तो कुरामा चाहिँ अलिक संवेदन भएर जोगिनु पनि पर्छ होला। म कुनै पार्टीको प्रतिनिधित्व गरेर वडाको सरकार बने, आज वडाको सरकार बन्न त म वडाको सबै मेरो लागि साझा हो होइन। कुनै विषयगत रूपमा पार्टी भनेर यताउति भन्ने कुरा ममा कुनै भेदभाव चाहिँ मैले राखेको छैन। म यो चाहिँ मेरो छातीमा हात राखेरै बोल्न सक्छु है। होला कसैले मलाई चाहिँ पार्टीगतै रूपमा ढकेल्न खोज्यो भने अब त्यो त आफ्नो रङ रगत बगेको त्यो आफ्नो ठाउँमा हुन्छ। तैपनि सामाजिक विकास कार्यक्रममा राजनीतिक राजनीतिक भनेर म गएको छैन। म त कहिलेकाहीँ भन्छु सक्छ मैले पार्टी विरोध काम गरे भए कारवाही गर, मलाई मतलब छैन भन्ने खालको मान्छे हो म होइन। किनभने त्यही पार्टी भएर पनि यो ठाउँमा पुगे पनि हो र पार्टीले हामीलाई लाद्न नै पाइँदैन। हामीलाई सरल रूपमा काम गर्न वातावरण दिनुहोस्, हामीलाई एउटा रोडम्याप बनाइदिनुहोस्, त्यो तरिकामा जाने कुराहरू हामीलाई सिकाइदिनुहोस् होइन। कहिलेकाहीँ मैले जस्तै कुनै कुरामा यहाँकै जनतालाई चाहिँ सहभागिता नगराई काम गरेन भने अब सबै राजनीतिक उसले मेरो उसले मेरो उसले फलाना भन्ने कुरा छ या नभएको होइन, अहिले पनि राजनीतिक छ है। राजनीतिक क्रमले पनि कुनै कुनै कुराहरू बिग्रेको अवस्था पनि छ। अब हिजोको मेयर साहबको कुरामा पनि यस्तै भेला गरेर बसेको भए उहाँको त्यो प्रोजेक्ट पनि सफल हुने सम्भावना थियो। जस्तै पदम सुन्दर जोशी सरले उहाँ एकजना इन्जिनियर होइन, पहिला थापाथली क्याम्पसको उहाँ त स्वर्गीय अध्यक्ष पनि हो। उहाँसँग बस्दा वडामा त्यो बेला म वडा अध्यक्ष पनि थिएन, कृषि विकास तालिम केन्द्रमा यही जङ्गलको बारेमा सर्च गरेर एउटा उहाँले प्रोजेक्ट गर्यो। त्यसपछि उहाँले इकोसिस्टमको आधारमा यो जङ्गललाई संरक्षण गर्ने मैले योजना ल्याउँदैछु भन्ने कुरा ल्याएपछि उहाँले त्यहाँ प्रेजेन्टेन्स गर्दा तिग्नीवासीको तर्फबाट एकजना त्यो विषयमा छलफल गर्नलाई मलाई पनि समय दिएको थियो। हेर्नुहोस् है, समय दिँदा यसरी चाहिँ जैविक विविधतालाई जोगाउने हिसाबले गयो भने प्राकृतिक पर्यावरणलाई बचाउने हो भने म चाहिँ सहमत छु भनेर भन्यो। त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाले राख्यो राख्यो राख्यो। त्यसपछि अन्तमा के भने त्यो मोडालिटी चेन्ज भएर भक्तपुरको एउटा होटलमा हेरिटेजमा प्रोग्राम गर्यो। तिग्नीमा जम्मा 5 जनालाई मात्र प्रतिनिधि बोलायो।
यो मोतीपुर थिमीको वडा नम्बर 9 मा पर्ने त्यो निल वाराही देउता छ। त्यो चाहिँ उपत्यकाकै 4 बाराही मध्ये एउटा महत्त्वपूर्ण बाराही हो निल वाराही देउता। अब त्यसको ऐतिहासिक रूपले एकदम महत्त्वपूर्ण छ, तर यस्तो महत्त्वपूर्ण हुँदा हुँदै पनि यो निल वाराही मन्दिर वरिपरि त्यो पहिरो र भूस्खलनले गर्दा यस एकदम छेदविच्छेद अवस्थामा छ। मोतीपुर थिमी नगरपालिकाले आज 28 वर्ष भइसक्यो यो स्थापना भएको पनि, तर प्राथमिकता दिनुपर्ने चाहिँ यो निल वाराही मन्दिरलाई संरक्षण र सम्वर्धन गर्नुको निमित्त गर्नुपर्ने त्यो भइरहेको छैन अहिलेसम्म।
त्यसो भन्दा निलबाराही मन्दिरको ऐतिहासिकता र महत्त्वलाई चाहिँ किन बुझ्न सकेन होला होइन?
हजुर
अब आम समुदायको बिचमा निलबाराही धनबाराही भन्ने चलन छ क्या हो होइन?
हजुर,
खास चाहिँ निलबाराहीको ऐतिहासिक र सांस्कृतिक महत्त्व के हुन्?
यो ऐतिहासिक रूपले सांस्कृतिक रूपले एकदम महत्त्वपूर्ण छन् भन्ने कुरा यो नेपाल हाम्रो यो भक्तपुर जिल्लाकै सबै जनताहरू यो निलबाराही दर्शनको निमित्त प्रत्येक शनिबार हुल हुन्छ र पिकनिकको निम्ति पनि त्यो मानिसहरू त्यहाँ धेरै आइरहेकै हुन्छ र यहाँ सांस्कृतिक रूपले पनि एकदम त्यहाँ जात्राहरू दुई पटक वर्षको दुई पटक हरेक पटक हुन्छ। तर दिल्ली साप्ताहिक रूपमा सबै जनसमुदायहरू त्यहाँ आएर पिकनिक गर्ने लगायत त्यहाँ देउता दर्शन गर्नको निमित्त र त्यो अघि तपाईँले भन्नुभयो जस्तै एउटा धनबाराही हो। यदि उहाँलाई हामीले दर्शन गर्यो भने र पूजाआजा गर्यो भने हाम्रो घरमा धन पनि दुःख हुँदैन भन्ने कुरा भावना भएको कारणले गर्दा यो भक्तपुरवासीहरू प्राय सबै जसो त्यहाँ पूजाआजा गर्न आउँछ। यसरी सांस्कृतिक रूपले पनि एकदम महत्त्वपूर्ण छ। र अब यो मध्यपुर थिमीलाई हामी सांस्कृतिक रूपले मात्र महत्त्वपूर्ण होइन, यो प्राकृतिक रूपले पनि महत्त्वपूर्ण ठाउँ हो। तर हाम्रो यो ठाउँको जनप्रतिनिधिहरूले यो सांस्कृतिक रूपमा चाहिँ केही बचाउनु पर्छ भनेर मठ मन्दिरहरू बनाउनुतिर लागेको मैले पनि देखेको छु। तर प्राकृतिक रूपले यसलाई बचाउनु पर्छ। यो प्राकृतिक रूपले पनि मध्यपुर थिमी महत्त्वपूर्ण ठाउँ हो, किनभने यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नको निमित्त एकदम महत्त्वपूर्ण ठाउँ मध्ये यही हो। अरू ठाउँमा अहिले घरहरू धेरै भएर डिस्टर्ब भइरहेको छ। त्यहाँको स्वच्छ हावा एकदम यो मध्यपुरभरि मात्रामा होइन, उता काठमाडौँको समेत वरिपरिको पनि त्यहाँ आएर घुम्ने अथवा त्यस्तो गर्न सक्ने बनाउन मिल्ने, तर त्यो बनाएको छैन। यो चाहिँ मेरो पनि यो जनप्रतिनिधिहरूलाई चाहिँ एउटा गुनासो छ।
हजुर, अब त्यो क्षेत्रमा पछिल्लो चरणमा पहिरोको जोखिम आयो, संरक्षण गरेन भन्ने गुनासो आयो होइन?
हजुर
यो प्रसङ्गमा चर्चा गर्दाखेरि त्यो क्षेत्रमा कहिलेदेखि पहिरोको जोखिम बढेको देखिन्छ? यहाँ स्थानीयवासी हुनुहुन्छ, त्यही सँगैको विद्यालयमा लामो समय काम गर्नुभयो, त्यहाँको सबै कुराहरू यहाँको जानकारीमा छन् होइन?
हजुर हजुर हजुर, यो 10-12 वर्ष अगाडिदेखि त्यहाँ पहिरो जाने क्रम सुरु भइरहेको थियो। अनि सानो सानो एक टाकाले 100 टाका बस्छ भने जस्तै त्यहाँ सानो सानो पहिरोहरू गइरहेको बेलामा ती स्थानीय तिग्नेवासी त्यहाँ निलबाराहीको गुची छ, अनि उहाँहरू चाहिँ कोदाली लिएर स्याबेल लिएर त्यहाँ बाटो मिलाइरहनुहुन्छ। यो महिनाको एकचोटि दुईचोटि त गइरहनुहुन्छ त्यो स्थानीयवासीहरू। अनि त्यसले गर्दा मात्र यो बाटो अहिले बचिरहेको हो। तर नगरपालिकाले जुन यो ठुलो बजेट चाहिने हो, नगरपालिकाले यो साँच्चै नै यो चाहिँ बचाउनु पर्छ भन्ने कुरा नगरपालिकाले सोचेको छैन। कहिलेकाहीँ अलिअलि बजेट राखेको छ, त्यो कार्यकर्ता पोस्ने जस्तो मात्र भयो, सानोतिनो मात्र कामहरू भएको छ। साँच्चैको अर्थमा यो पहिरो रोक्नै पर्छ, यो भूस्खलनलाई रोक्नै पर्छ भन्ने भावनाका साथ नगरपालिकाले अहिलेसम्म पनि हेरेको छैन। र एकपटक चाहिँ त्यहाँ
त्यस्तो ऐतिहासिक क्षेत्रमा कसरी चाहिँ यो भूखननको अथवा पहिरो जाने जोखिम बढेको होला, के कारणले होला?
त्यो एउटा कारण चाहिँ मैले बुझे अनुसार चाहिँ पहिले एकपटक हाम्रो गठाघरको ब्यारेकको यो बम डिस्पोजल गर्नुको निमित्त एकपटक चाहिँ त्यो निलबाराही जङ्गलमा बिचमा त्यो राखेर बम पड्काएको थियो। त्यो बम पड्काएको बेलामा एउटा ठुलो आवाज आएको थियो, घर नै अलिकति ठड्कने गरेर भएको थियो त्यो बेला। म पनि त्यो बेला अलिकति सानो छ है, अनि त्यो मैले पनि राम्रैसँग मैले पनि महसुस गरेको।
भन्ने धेरै वर्ष पहिलाको कुरा।
अनि त्यही बेलादेखि त्यहाँको चाहिँ त्यो भूस्खलन हुने, पहिरो हुने क्रम चाहिँ बढेको जस्तो मैले महसुस गरेको छ। यसकारण यसले बचाउनुको निमित्त हाम्रो नेपाल सरकार अब मिलिट्रीहरू पनि लाग्नुपर्छ। स्थानीय जनता मात्र होइन, नगरपालिका पनि लाग्नुपर्छ जस्तो लागेको छ।
अहिले 24 करोडको योजना बनेको छ भन्छन्, तर काम चाहिँ शून्य छ भन्छन्।
हजुर,
कतिपयले 17 करोड रुपियाँ लगानी गरिसक्यो, उपलब्धि भएन भन्ने गुनासो पनि सुनिन्छ। खास त्यो क्षेत्रमा अहिलेसम्म पहलै नभए हो
खासै कुरा गर्ने हो भने थोरै थोरै पैसाले चाहिँ त्यहाँ भूस्खलन, पहिले मैले अघि भने नि 1 टाकाले 7 टाका 100 टाका बच्छ भने जस्तै त्यो बेला उहाँहरूले राम्रोसँग गर्नु भएन के। अलिअलि पैसा राख्नु भनेको यो बालुवामा पानी हाले जस्तै मात्र भयो। यो खासै रूपमा अहिलेसम्म त्यो पहिरो चाहिँ रोकेकै छैन, कतिपय पैसा बेकारमा गइरहेको छ अहिलेसम्म। अलिअलि राखेको, तर मैले भने नि अघि कार्यकर्ता पोस्ने जस्तो मात्र भयो। यो चाहिँ राम्रोसँग अहिलेसम्म पनि गरेको छैन। मैले त्यो नगरपालिकाले एउटा कुरा त्यस्तो पनि पहिले नि एउटा इको पार्क बनाउने, फोहोर राख्ने अनि इको पार्क बनाउने भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो चाहिँ कुनै कुनै हालतमा स्थानीय जनसमुदायले त्यहाँ फोहोर फाल्नु हुँदैन, किनभने यो ऐतिहासिक रूपले सांस्कृतिक रूपले एकदम महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यसरी राख्यो भने त्यहाँ पिकनिक आउनेहरू पनि आउँदैन, फोहोर फाल्यो भनेर त्यो रोकेको कारणले गर्दा पनि रिस इबिले हो कि तर त्यहाँ बजेटहरू राख्न छोडेको छ। अहिलेसम्म पनि अहिलेसम्मका पदाधिकारीहरूले पनि यो एउटा चाहिँ बचाउनुपर्छ है भन्ने कुरा गरेको छैन। विगत केही दिन अगाडि, केही महिना अगाडि या मध्यपुर महोत्सव भएको बेलामा पनि मैले पनि केही कुरा यो सम्बन्धमा पनि कुरा उठाएको हो, तर उनीहरू कसैले पनि सुनवाई भएको छैन। यसलाई बचाउनुको निमित्त एउटा यसरी सबैको कुरा सुन्नुपर्छ, तर हाम्रो कुरा उनीहरूले त्यति राम्रोसँग सुन्दैन। किनभने अब मैले त सिधै रूपमा भनेको थिएँ, यो बिचमा यो एउटा ठुम्कोको रूपमा माथि बसिरहेको निल वाराही विराजमान भइरहेको निलबाराहीको सबभन्दा पहिला 10 लाइन पछाडि सबभन्दा तल एउटा सीमाङ्कन पनि हुन्छ, त्यो निल वाराही जङ्गलको यो सीमाङ्कन पनि हुन्छ, अरूले पनि थिचेर मिच्न पनि सकिँदैन। एउटा सबभन्दा तल एउटा एक राउन्ड बाटै बनाउनु पर्छ। त्यो बाटो बनिसकेपछि एक राउन्ड घुम्ने आउने त्यो हजुर जग्गैदेखि नै त्यहाँ एक लाइन यसपालि एक राउन्ड मात्र बनाऊ, अनि दोस्रो चाहिँ अलि त्योभन्दा माथि आएर फेरि अर्को राउन्ड माथि एक राउन्ड बनाउने, फेरि अर्को राउन्ड बनाउँदै यसरी 3-4वटा राउन्ड त्यसरी बनायो भने पहिरो पनि रोक्ने, अनि त्यहाँ विभिन्न पार्टी पौवाहरू पनि बनाउनु हुने, पिकनिकको निमित्त पनि ठाउँ पनि हुने।
भनेको जग्गैदेखि संरक्षण गर्नुपर्छ भन्दा
जस्तो हाम्रो सूर्य विनायकको अगाडि यो पार्टी पौवा पनि बन्यो, एउटा पहिरो पनि रोक्यो, त्यो जस्तै त्यहाँ पनि गर्नु मिल्ने।
पिकनिक स्पटहरू बन्यो। ए
तर पदाधिकारीहरू जनप्रतिनिधिहरूले त्यसरी व्यवस्था गरेको कारणले गर्दा अहिलेसम्म त्यो चाहिँ कहीँ कतै पनि खर्च गरेको र बचाउने गरिरहेको मैले महसुस गर्न सकेको छैन।
अब ऐतिहासिक मन्दिर होइन, सांस्कृतिक मन्दिर मध्यपुर थिमीवासीहरूको लागि मात्र होइन, समग्र नेवार समुदायको धरोहरको रूपमा रहेको छ।
हजुर
यसलाई संरक्षण सम्वर्धन गर्नका लागि पछिल्लो चरणमा छलफल हुन थालेको छ होइन।
हजुर
यो वर्षा सुरु हुन थालेदेखि पहिरोको जोखिम पर्यो भन्ने चाहिँ गुनासो सुन्न थालियो।
हजुर।
पछिल्लो छलफलले के भन्दैछ?
अब यो जनसमुदायको छलफलले त यो सबैभन्दा यो मध्यपुर थिमी नगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको अहिले निल वाराही मन्दिर वरिपरिको जङ्गललाई संरक्षण र सम्वर्धन गर्ने नै हो भनी जनसमुदाय सबैले भनिरहेको छ। कुनै पनि वडा अध्यक्ष होस् या मेयर होस्, जोसुकैले पनि यसलाई त संरक्षण र सम्वर्धन गर्नुपर्छ हो भनेर सबै महसुस गर्नुहुन्छ। तर व्यवहारमा चाहिँ देखिँदैन।
हुन त मध्यपुर थिमीको एउटै मात्र जङ्गल त्यहीँ होला होइन?
हजुर, एउटैमा यो मध्यपुरमा चाहिँ मैले प्राकृतिक रूपमा पनि एउटा धनी हो कि अब त्यस्तो ठाउँलाई पनि व्यवस्था गरिरहेको छ। मुखले चाहिँ सबैले भनेको छ, भाषण छाट्ने बेला बोली वचन र बाचाहरू हेऱ्यो भने गर्ला गर्ला जस्तो छ, तर व्यवहारमा चाहिँ अहिलेसम्म पनि देखेको छैन। अहिले चाहिँ व्यवहारिक रूपमा नै गर्नुपर्छ भनेर यहाँका अभियन्ताहरू पनि आएर भनिरहेको छ, जनसमुदायले पनि यही कुरा आवाज उठाइरहेको छ, प्रतिनिधिहरूले पनि त्यो भनिरहेको छ, तर व्यवहारमा अहिलेसम्म पनि देखेको छैन। यो देखिनुपर्छ भन्ने मेरो पनि धारणा।
हजुर, हवस्, यो जानकारीको लागि धन्यवाद सर।
नमस्ते।